नमस्कार। लुसिफरको बारेमा चाहिँ विस्तृत ढङ्गले चाहिँ म एउटा छोटो भिडियो बनाउनु पर्यो भन्ने हिसाबले चाहिँ म केही किताबहरू यहाँनिर म तपाईँहरूलाई प्रस्तुत है। यो चाहिँ के भनेर भन्दाखेरि गीता ज्ञानदाता। म क्रिस्चियन हो है, म क्रिस्चियन हो, तर यस्तो पुस्तकहरू पनि म के गर्छु, म पढ्छु। यो मात्रै होइन, यहाँ अर्को पुस्तक पनि छ यहाँ मसित, वेदान्तलाई निहालेर ख्रिस्ट येशूको दर्शन है। अनि यहाँनिर के छ, गीता तिम्रो ज्ञानदाता है। यहाँनिर के भनिएको छ भने भन्दाखेरि म यहाँनिर पढेर सुनाउँछु तपाईँहरूलाई है। गीता अध्याय 8 श्लोक 21 मा भनेका छन्, अव्यक्त अक्षर अविनाशी नाम भनिएका ती परम पुरुषको प्राप्तिलाई परम गति भनिन्छ। मुक्ति पाउँछ त्यो मान्छेले। जुन सनातन व्याप्त परम पुरुषलाई प्राप्त गरेर पुनः फर्केर जन्म मरणमा आउँदैनन्, त्यो मेरो धामभन्दा श्रेष्ठ धाम हो। यो चाहिँ त्यो लुसिफर चाहिँ स्वर्गबाट खसालिएपछिको कुरा हो यो है त। जब पृथ्वीमा आएपछि उनले यसरी पृथ्वीका मान्छेहरूलाई चाहिँ के गरे, उनले यसरी भरमाए। अनि यो चाहिँ एउटा छोटकरीमा एउटा अलिकति मात्रै भनेका छन्। पहिले म पनि त्यहीँ रहन्थेँ, त्यसैले त्यो मेरो पनि धाम परमधाम हो भनेका छन्। किनकि गीता ज्ञानदाता पनि त्यो परम सनातन धाम अर्थात् सत्यलोकबाट निष्कासित भएका हुन्। अब यही गीता ज्ञानदाताबाटै पृष्ठ 104 अनि यो हेर्नुहोस्, 104 अनि 105बाट फेरि यहाँ के भनिएको छ भनेर भन्दाखेरि पहिले त तपाईँ मेरो यहाँनिर चाहिँ के भएको छ भनेर हेर्नुहोस्, श्री ब्रह्माजी, श्री विष्णुजी तथा श्री शिवजीको उत्पत्ति भनेर यहाँनिर के भन्यो, यहाँनिर स्पष्टसँग बतायो है त। अनि यहाँनिर चाहिँ के भन्दाखेरि रजगुण, सतगुण, तमगुण, ब्रह्मा विष्णु महेश्वरी, जसलाई तपाईँहरूले बेसरी के भन्नुहुन्छ, पुज्नुहुन्छ। म विष्णु भक्त हो पहिला है, अनि म वैष्णवी हो है त, विष्णु भक्त हो। तर मलाई त्यहाँनिर के लाग्थ्यो भनेर भन्दाखेरि यी मुक्ति दिनु नसक्ने परमेश्वर कस्तो परमेश्वर भनेर त्यहाँनिर उनले मुक्ति दिनु सक्दिनँ भनेर उनले खुद विष्णुजीले चाहिँ भनेका छन्। अब यहाँ म केही अंशहरू पढेर सुनाउँछु, भिडियो लामो नहोस् भनेर म अलिकति आत्यादोषहरू अलिक छिटो बोलेको छु है। यहाँ के भन्छ भने भन्नु होला भने यहाँनिर त्यो अष्टाङ्गी भन्नुहुन्छ अथवा चाहिँ दुर्गा माता, दुर्गा माता चाहिँ के भएको हो भन्दाखेरि यिनी पनि पहिला मानिसलाई बनाउँदाखेरि जो अदनबाट चाहिँ निष्कासन गरिएका व्यक्ति हुन् यिनी पनि हो। अब यिनको सम्बन्धमा यता पृष्ठ उसमा नै के गर्नुपर्छ, पहिला नै यो किताबको यहाँ सुरुवातमा नै के गर्नुपर्ने हुन्छ भने भन्नु होला भने उनको चाहिँ कसरी उनी यसरी उसको हातमा परिन् त, लुसिफरको हातमा परिन् त भने भन्ने छ हो। र त्यसको फेरि म अर्को खण्डमा चाहिँ म भिडियो बनाउँछु। यहाँ खालि यहाँ लुसिफरको नाम आएको कारणले गर्दाखेरि, लुसिफरको सम्बन्धमा बनाएको कारणले गर्दाखेरि यहाँनिर त्यो अब यहाँ के भन्छन् भनेदेखि ब्रह्मा विष्णु महेश्वरी, रजगुण, सतगुण, तमगुण यी कसरी उत्पन्न भए भने भन्ने सम्बन्धमा है त। ल पहिले त यहाँ म केही सारांशमा छोटकरीमा पढ्छु। पहिले तपाईँ मेरो दाजु, हेर्नुहोस् है, यी तिनजना चाहिँ आफ्नै बहिनीसँग विवाह गरेर जन्मिएको, यानि आफ्नै छोरी भन्नु पनि सकिने, बहिनी भन्नु पनि सकिने भनेर यहाँ विस्तृत विवरण म पढेर सुनाउँछु। पहिलो त तपाईँ मेरो दाजु, किनकि कबीर पूर्ण परमात्मा जो परमधाममा हुनुहुन्छ है त, यो कबीर देव भनेको छ यहाँ यी ब्राकेटमा कबीर देव भनेको छ हो, को शब्द शक्ति तपाईँ अन्डाबाट चाहिँ उत्पन्न हुनुभएको हो। त्यो लुसिफर चाहिँ अन्डाबाट उत्पन्न भएको एउटा चाहिँ के हो, स्वर्गदूत हो। र उहाँकै वचन शक्तिले म पनि उत्पन्न भएकी हुँ, यहाँ उहाँकै वचन शक्तिले चाहिँ उत्पन्न भएकी हुँ भनेर अष्टाङ्गी अथवा दुर्गा माताले भनेका छन्। अर्को कुरा, म तपाईँको पेटबाट निस्केकी हुनाले म छोरी र तपाईँको मेरो बुबा हुनुभयो। यो पवित्र नातामा विकृति ल्याउन महापाप हो। बुबाले दिनुभएको शब्द शक्तिले तपाईँले भने जति नै प्राणी उत्पन्न गरिदिन्छु। ज्योति निरञ्जनले दुर्गाको कुनै कुरा मानेनन् र मैले पाउनुपर्ने सजाय पाएँ र सत्यलोकबाट निष्कासित भएँ र अब मनोमानी गर्छु भने अनि प्रकृतिसँग जबरजस्ती विवाह गरे। उनले तीन छोराहरू रजगुण युक्त ब्रह्मा, सतगुणयुक्त विष्णु र तमगुणयुक्त शिवजीलाई जन्माए भनेर यहाँ यो पुस्तकले भन्यो है त। अब यता आउनुहोस्। अनि यिनी लुसिफर चाहिँ त्यो सत्यलोकबाट चाहिँ कसरी र किन निष्कासन भए भन्ने कुरा पवित्र शास्त्र बाइबलमा राम्रोसँग बयान गरिएको छ है त। यहाँ यता हेर्नुहोस्, यहाँ कि लुसिफरको पतन भनेर यहाँनिर सब हेडिङै छ हो। लुसिफर चाहिँ यसरी किन पतन भयो भने, हे लुसिफर बिहानीको छोरो, तँ कसरी स्वर्गबाट खसिस्? जाति जातिलाई कमजोर बनाउने तँ कसरी काटिएर भुइँमा खसिस्? किनकि तैँले आफ्नो हृदयमा भनेको छस्, म स्वर्गमा चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचाल्नेछु, अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु। म बादलहरूका उचाइहरूमा भन्दा माथि चढ्नेछु, म परमप्रधान जस्तै हुनेछु। उनले यसरी पाँचपल्ट म म म भनेर घमण्ड गरिसकेपछि उनको यसरी पतन भयो। अब उनको पतनको बारेमा है यहाँनिर यशायाह भविष्यवक्ताको पुस्तक है 14 अध्यायको 12देखि 14 पदसम्म मैले चाहिँ पढेँ। अब यता आउनुहोस् है। अब फेरि हामी हेरौँ इजिकेल भन्ने भविष्यवक्ताको पुस्तक, इजिकेल भविष्यवक्ताको पुस्तक है 28 अध्याय 13 पददेखि 19 पदसम्म म पढ्छु है त। यहाँनिर के भनेको छ भने लुसिफर को हुन् यिनी है त। लुसिफर अब उनलाई चाहिँ उनले यहाँनिर के कारणले भने भन्ने यता बतायो होइन। अब यहाँ के भनेको छ भन्दाखेरि उनी कसरी उत्पन्न भएका थिए अनि ऊ कस्ता खालका मान्छे थिए, के थिए, कसरी उनलाई कसरी नष्ट गरियो भन्ने छ यहाँनिर। फेरि त परमेश्वरको बगैँचा अदनमा थिइस्, तेरो पहिरन हर प्रकारको बहुमूल्य पत्थरको थियो, लालमणि, पुष्पराज, हिरा, फिरोजा, गोमेद, स्फटिक र सुन थियो। जुन दिन तँ सृष्टि गरिस् त्यसै दिनमा तेरा खैँजडीहरू र तेरा बाँसुरीहरूको कारिगरी चाहिँ तँमा तयार भयो। तँ चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थिइस्, अनि मैले तँलाई यस्तो ठाउँमा तँ परमेश्वरको पवित्र पर्वतमाथि थिइस्, तँ आगोका पत्थरहरूको बीचमा हिन्डुल गर्थिस्। जबसम्म तँमा अधर्म पाइएन तबसम्म त मेरो दृष्टिमा भएको दिनदेखि, सृष्टि भएको दिनदेखि आफ्ना चालहरूमा सिद्ध थिइस्। तेरा व्यापारका मालहरूको प्रशस्तताले गर्दा तिनीहरूले तेरो भित्री भाग अत्याचारले भरिएका छन् अनि तैँले पाप गरिस्। यसकारण मैले तँलाई अशुद्ध ठानेर परमेश्वरको पर्वतबाट फ्याँकिदिएँ अनि हे ढाकेर बस्ने राख्ने करूब, मैले तँलाई आगोका पत्थरहरूको बिचबाट नाश गरिदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तेरो चमकले गर्दा तैँले आफ्नो बुद्धि भ्रष्ट पारेको छस्। मैले तँलाई जमिनमाथि फ्याँकिदिएँ, राजाहरूले तँलाई देखुन् भनेर मैले तँलाई तिनीहरूको सामु राखिदिएँ। हेर्नुहोस्, जसले रजगुण, सतगुण, तमगुण भनेर ब्रह्मा विष्णु महेश्वर भनेर हामी पूजा गर्थ्यौँ, म पूजा गर्थेँ, तपाईँहरू अहिले गर्दै हुनुहुन्छ। यी चाहिँ उनी नै लुसिफरका तीन पुत्रहरू हुन्। यसरी चाहिँ स्पष्ट, यही मैले भनेको होइन, मैले तपाईँहरूलाई बार बार यो किताब देखाइरहेको छु, यो किताबमा लेखिएको छ है। अब यहाँनिर के भन्छ, तेरा घमण्डको प्रशस्तता र तेरा व्यापारको अधर्मद्वारा तैँले आफ्ना पवित्र स्थानहरू अशुद्ध पारेको छस्। यसकारण मैले तेरो बिचबाट एउटा आगो उत्पन्न गरेँ, यसले तँलाई भस्म पार्यो अनि तँलाई हेर्ने सबैको दृष्टिमा मैले तँलाई पृथ्वीमाथि खनानी तुल्याएँ। जाति जातिका मानिसहरूको बिचमा तँलाई चिन्नेहरू सबैले तँलाई देखेर अवाक् हुनेछन्। तँ डर त्रासको कारण हुनेछस् र त सदा सर्वदाका निम्ति हुने छैनस्। यसरी चाहिँ लुसिफर उत्पन्न भएको र ऊ लुसिफर चाहिँ यसरी नष्ट भएको हो। धन्यवाद।